ए साथी सुरक्षा चाचरी, ए साथी सुरक्षा चाचरी, सिंहदरबार चार गेटमा नेता चले चाचरी, भारतको हो टार्गेटमा जो आए नि हुई घोत्यो नेतालाई नैतिकताको सुई।
वाह भाइ वाह वाह, तिमी जस्तो गायकले पनि यसरी बाटो बाटोमा गाउँदै हिँड्ने हो त?
हो र? अनि बाटोमा नगाई कहाँ गएर गाउनु त?
रेडियोमा, रेडियोमा।
ए रेडियोमा गर्दा के गाउने नि?
बन्द गर्न मिल्थ्यो नि। दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, रोपाइतिर नजानु कृषि मन्त्रीले समाउँछ।
कमाउला।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। यति बेला मजाको टिभीमा मस्ती गर्नको लागि पूर्ण थापा, सुब्बा साब, सुकुनारा रवि डङ्गोल हुनुहुन्छ। यहाँ दुईजना मजाको टिभीमा धेरै नै मजाको स्वागत छ।
मजा मजा, धेरै मजाको नमस्कार सबै दर्शकहरूलाई।
मेरो पनि एकदम मजाको नमस्कार।
है, तपाईँको त पुरै क्लियर आयो त बोली।
काव्यमान, मेरो पनि मजाको नमस्कार।
अहिले चाहिँ फर्ममा आउनुभयो है। के सुरुमै सुब्बा साहबबाटै सुरु गर्नु नि त होइन, तर सुब्बा साहब शैलीमा सबैले तपाईँलाई सुब्बा साहब सुब्बा साहब भन्छन् होइन, तपाईँको वास्तविक नाम त पुरै छायामा पऱ्यो नि होइन?
हुन्छ एकदम। अनि यस्तो हो, क्यारेक्टर हिट भएपछि आफूलाई आनन्द लाग्छ क्या। मलाई अफिसानी, म काम पनि गर्छु रेडियो नेपालमा, मलाई अफिसानी कतिपयले सुब्बा साहब भन्छ, तर मेरो त्यो पद होइन, तर आनन्द लाग्छ किनभने दर्शकले जुन चरित्र मन पराउँछ त्यो नै हाम्रो लागि पुरस्कार हो।
भनेपछि दशकदेखि एउटै पदमा सुब्बा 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 साहबमै।
एकदम। हाम्रो यो तितो सत्य मलाई कहिल्यै प्रमोसन गर्दैन, बढुवा कहिल्यै भएन जस्ता तस्तै, तर आशा गरौँ भविष्यमा पक्कै पनि तितो सत्यमा बढुवा हुन्छ।
टेलिभिजनमा बढुवा नभए पनि उहाँ चाहिँ रियल लाइफमा चाहिँ म हाकिम साहब हो रेडियो नेपालको।
ए, रेडियो नेपालको हाकिम साहब हो।
हजुर, हाकिम त नभनौँ, एउटा प्रोग्राम चिफ
हाकिमै हो नेपालीमा भन्दाखेरि।
Programme officer.
भनेपछि मलाई एकदम बुझ्न मन लाग्यो, तपाईँ हाकिम जस्तो मान्छे हाकिमको टेबलमा टक्क बस्नुहुन्छ होला होइन, 10 to 5 त बस्नै पर्यो। अनि अब सामान्य नर्मल तपाईँलाई चिनेको दर्शकले आएर सुब्बा साहब के छ भन्दा कस्तो फिल हुन्छ?
बहुत आनन्द लाग्छ किनभने आफ्नो कृतिको सम्मान हो त्यो, दर्शकले हामीप्रति गरेको हाम्रो अभिनयको माया हो त्यो, सबभन्दा ठुलो त्यही हो, त्यो नै सबभन्दा ठुलो खुसी लाग्छ। त्यो कुर्सीमा भन्ने कुरो त म त तपाईँको कुर्सीमा जानुभन्दा अगाडि पनि कलाकार हुने, कलाकार पछि मात्र रेडियो नेपालमा प्रवेश गरेको हुँ। त्यसले गर्दाखेरि त्यो जुन सम्मान मैले दर्शकबाट पाउँछु त्यो मेरो लागि ओस्कार अवार्डभन्दा पनि ठुलो हो कि कसो।
त्यस्तै हो।
तपाईँलाई पनि त्यस्तै लाग्छ हो?
होइन, कलाकारले कमाउने भनेको चिजै यही हो, जुन दर्शकको माया नै हो, यो नै सम्पत्ति हो कलाकारको लागि। मलाई पनि त्यस्तै लाग्छ।
भनेपछि अहिलेसम्म कमाएको सम्पत्ति भनेकै सुकुनारा
यही नाम हो,
है।
दर्शकको माया हो हामीले कमाउने भनेको, कलाकारले कमाउने।
भनेपछि कलाकारिता पछि तपाईँ अरू के गर्नुहुन्छ? उहाँको त जागिर रहेछ, हाकिम साहब हुनुहुन्छ, तपाईँ पनि हाकिम साहब हो कि के हो?
म एकदमै हाकिम त होइन होइन, तर घरको चाहिँ हाकिम। त म किसान मान्छे, म खेतीपाती गर्ने मान्छे, म किसानी मान्छे।
कहाँ गर्नुहुन्छ खेतीपाती?
म घरमै गर्थेँ मेरो खेतीपाती, मेरो खेतहरू छ, घरकै वरिपरिहरू खेत गर्थेँ।
मैले भनेको घर चाहिँ कहाँ हो भन्न खोजेको।
मेरो छाउनी काठमाडौँ छाउनीमा हो मेरो घर, त्यहीँ खेतीपाती गर्थेँ। 2-4 वर्ष भयो मैले चाहिँ यो खेतीपाती गर्न छोडिएको, नभए अघिल्लो वर्षसम्म म खेतीपातीमै बढी व्यस्त हुन्थेँ।
पहिला खेतीपाती गर्नुहुन्थ्यो, अनि पाथी छोडेर पाथीतिर लाग्नु भएको छ, अलिकति त्यो पाथी भर्नतिर, अहिले त्यतातिर बढी आम्दानी भयो। अब त्योभन्दा सबभन्दा ठुलो त नामले पनि आम्दानी कमाइयो होइन, त्यसले गर्दा खेतीपातीबाट अब खेतीपातीतिर लाग्नु भएको छ।
भनेपछि काठमाडौँको रैथाने किसान होइन, कलाकारितातिर चाहिँ कसरी आकर्षण बढ्यो अथवा त्यो अवसर कसरी मिल्यो?
होइन, अवसर भन्दा पनि अवसर मिल्या होइन, आफैले अवसर जोराएको हो। मलाई एकदमै इन्ट्रेस्ट थियो यो क्षेत्रमा। म त भनौँ न स्कुल पढ्दादेखि नै धेरै फिल्महरू हेर्ने, सायद हाम्रो दिपकराज गिरी पनि त्यत्तिकै फिल्म हेर्ने, त्योभन्दा बढी म फिल्म हेर्थेँ होला। जम्मा त्यो बेला काठमाडौँमा जम्मा 3वटा हल हुन्थ्यो, 3-4वटा हुन्थ्यो। त्यो हरेक हलमा म फिल्म हेर्न पुग्थेँ। त्यति धेरै त्यो बेला टेलिभिजन थिएन, भिडियोहरू पनि पछि आएका, हलमै फिल्म हेर्थ्यो। यो लगाव थियो फिल्मप्रति सानैदेखि। त्यो लगावको कारणले अब एसएलसी सकेपछि अनि ट्रेनिङको रूपमा चाहिँ 2 वर्ष अभिनय कोर्स गरेर अनि यो क्षेत्रमा प्रवेश गरेँ म।
भनेपछि उहाँ किसानबाट कलाकारिता, अनि फेरि तपाईँ चाहिँ कलाकारिताबाट फेरि जागिरी लाइफतिर, यो
जागिरी तर कलाकारिता छोडिएको छैन।
गाह्रो हुँदैन दुवैतर्फ त्यो संयोजन गर्नलाई?
अनि कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ, किन अफिसियल काम पनि गर्नुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति फ्री चाहिँ भइन्न, तर पनि मैले अब मिलाएको छु। अब हाम्रो टिम त्यस्तो छ, दिपक दिपाजी भयो होइन, रविजी, हामी एउटै टिममा एउटा सहकर्मी साथीको हिसाबले काम गर्दै आयौँ। दिपकजीसँग त मेरो सिरियल खेल्नुभन्दा अगाडिदेखि नै चिनजान हो, उहाँ रेडियोमा नाटक खेल्न आउनुहुन्थ्यो र चिनजान हो। त्यस बेलादेखिको टिम राम्रो भयो र सुटिङ पनि समय मिलाइदिनुहुन्थ्यो, त्यसले गर्दा त्यति प्रब्लम चाहिँ अहिलेसम्म भएको छैन। कहिलेकाहीँ चाहिँ अलिक टाइम दिन गाह्रो हुन्छ।
भनेपछि अब के छ, पारिवारिक लाइफमा त अलिकति के यसरी मजा गर्ने रमाइलो गर्ने समय एकदम कम छ।
होइन, अब सुटिङ कहिलेकाहीँ त फुर्सद त हुन्छ नि, तर कस्तो हुन्छ भने त्यो मासु भात खाइरहेको बेला अचार ट्वाक्कै मिठो हुन्छ नि, कहिलेकाहीँ थोरै भए पनि त्यो समय परिवारसँग समय ज्यादै रमाइलो हुन्छ नि फेरि, होइन? जति कम समय भयो त्यति हो, जति टाढा हो त्यति धेरै माया गाढा भन्छन् होइन, त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ।
पक्कै पनि।
त्यसले गर्दा त्यस्तो घरमा त्यस्तो खासै प्रब्लम आएको छैन।
रविजीको चाहिँ त्यो पर्दामा पनि एकदम हँसमुख क्यारेक्टर के, जहिले पनि फेसमा स्माइली होइन, कहिले दुःख नदेखिएको हुन्छ। तपाईँ साँच्चीकै पनि त्यस्तै हुनुहुन्छ हो?
वास्तवमै अलिकति फरक छु म, अलिकति गम्भीर खालकै छु म।
तर अनि हिच्चा हाँसिरहनुहुन्छ,
होइन, त्यो अब ह्याबिट होला, बानी होला होइन। अब धेरैले मान्छे भन्छन्, अब मसँग सङ्गत गर्नेले चाहिँ अब टिभीमा यस्तो मान्छे एकदमै एकान्त प्रेमी होइन, कम बोल्ने, म धेरै कम बोल्छु। एकदम हाम्रो दिपकजीले त एकदम अन्तर्मुखी मान्छे भन्छ मलाई, कम बोल्छु म।
कम चाहिँ कम बोल्नु एकदम सही हो यो चाहिँ।
भनेपछि त्यो ठ्याक्कै अपोजिट क्यारेक्टर भयो नि त तपाईँको पर्दामा होइन, एकदमै सबैले मन पराउनु भयो। जीवन त पार्नको लागि त त्यति धेरै सजिलो छैन होला भनेपछि।
छैन छैन, अवश्य छैन, किनभने त्यो क्यारेक्टरमा घुर्नुपर्छ, त्यो किसिमको रमाइलो त्यो फेस बनाउनुपर्छ होइन। त्यो कुरा लाइफमा चाहिँ अलिक फरक छ।
तर यसमा एउटा कुरो हो के भने हाम्रो लाइफमा जे जति भए पनि कहिलेकाहीँ यति दुःखमा, यति पीडामा, यति टेन्सनमा भइन्छ, तर सुटिङमा अथवा स्टेजमा जाँदाखेरि त्यो चटक्कै बिर्सिन्छौँ हामी। त्यो ब्रेन दिमागमा आयो भने त्यो हामीले पर्फर्मेन्सै गर्न सक्दैनौँ।
हो, मलाई यही बुझ्न मन लागेको, कलाकारहरूको जस्तो बाहिर एकदमै शोक परिरहेको हुन्छ, भित्र पर्दामा चाहिँ हा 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 गरेर हाँस्नुपर्ने अवस्था हुन्छ, त्यो शक्ति चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई?
त्यो यो विषयमा म एउटा कुरा भन्न चाहन्छु होइन। त्यो वास्तवमा अब यो नाटेश्वरको शक्ति भन्नुपर्छ यसलाई होइन त।
पहिलो त नाटेश्वरी हो
एक्चुली हाम्रो चाहिँ कपिलवस्तुमा प्रोग्राम थियो, दाईहरू मलाई लिन, बुवा हस्पिटलमा हुनुहुन्थ्यो, नर्वेमा हुनुहुन्थ्यो, दाईहरू चाहिँ मलाई लिन आउनुभयो। हाम्रो जितु नेपाल, म, दाई, हाम्रो तिनजनाको प्रोग्राम थियो। अनि म चाहिँ बुवा एकदमै सिरियस हुनुहुन्थ्यो त्यो बेला होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हस्पिटलमा ल्याइसकेपछि सबै काम गर्ने डक्टरले हो जहाँसम्म मलाई लाग्छ होइन। हामीले गर्ने हेरचाह जति गर्नु छ त्यो गरिने हाम्रो कर्तव्य हो, हामीले गरिने हो। तर म बाहिर आउँदाखेरि मेरो अनुहारमा त्यो एकछिन नै मैले फिल ल्याएन क्या, मेरो आफ्नो मनभित्र होला होइन। अनि एकदमै अहिले जस्तो त्यसै गरी दाहिर गएर हाँसेखेरि होइन यो मान्छेको बुवा बिरामी हो कि भनेर भन्नुभयो उहाँले।
होइन, त्यो एउटा विशेषता पनि हुँदो रहेछ हामीमा, त्यो हुनु पनि पर्छ कुनै पनि कलाकारमा, किनभने त्यो पीडाहरू सम्झिन थाल्यो भने पर्फर्मेन्स गर्न सकिन्न। हामी घरमा हुँदा अथवा त्यो घटनामा हुँदा रवि डङ्गल र पूर्ण थापा होला, जब हामी स्टेजमा अथवा पर्दामा सुटिङमा जान्छौँ त्यो बेला बेमान र सुब्बा हुन्छौँ होइन, त्यो बेला रवि डङ्गल र पूर्ण थापा पक्कै हुँदैनौँ। बेमान र सुब्बाको क्यारेक्टरमा गइसकेपछि हामीले सटक्क सबैलाई बिर्सेर त्यो समयलाई कम्तीमा पनि त्यो सुटिङको समय अथवा स्टेजको पर्फर्मेन्सको समयमा चाहिँ हामी पक्का त्यो क्यारेक्टरमा हुनैपर्छ, नत्र गर्नै सक्दैनौँ। जो कोही कलाकारको त्यही हो।
अब अहिले पनि पक्कै त्यो क्यारेक्टरमा हुनु पर्यो, किनभने तितो सधैँ बन्द भएको धेरै भइसक्यो। म पनि यति धेरै हेर्थेँ कि सानो हुँदा हेरेको, अब अहिले मजाको टिममा आएर यसरी कुरा गर्ने भइसकेँ। भनेपछि तितो सधैँ पनि बन्द भएको छ। दिपक दाई, दिपा दिदी, तपाईँहरू अब सानो पर्दा छोडेर ठुलो पर्दामा यसरी हङ्गामा मचाइरहनु भएको छ। भनेपछि अब चाहिँ सुकुनारा बेमान र सुब्बा साब केही मिनटको लागि चाहिँ प्रस्तुत हुनु पर्यो त्यो रूपमा।
भनेपछि सुरुको हाम्रो प्रश्न थियो नि, त्यो गीत के गाउने हामीले होइन, के अरे तपाईँले ल
ल ल गाउने नै ल म गाउँछु ल। युवा बच्चा चाचरे, युवा बच्चा चाचरे, अपहरण पारेको ठाई नदी चाचरी लगेर मारेको, ए शान्ति सुरक्षा खोइ, ए खोइ खोइ, ए शान्ति सुरक्षा खोइ, त्योभन्दा राम्रो त तरुनीको पोइ।
खै खै वाह भाइ वाह,
ए शान्ति सुरक्षा चाचरी, ए शान्ति सुरक्षा चाचरी, सिंहदरबार चार गेटमा नेता चले चाचरी, भारतको टार्गेटमा जो आए नि हुई घोद्यो नेतालाई नैतिकताको सुई।
वाह भाइ वाह वाह, तिमी जस्तो गायकले पनि यसरी बाटो बाटोमा गाउँदै हिँड्ने हो त?
हो र? अनि बाटोमा कहाँ गएर गाउनु त?
रेडियोमा
ए रेडीमा गर्दा किन गाउने नि?
बन्द गर्न मिल्थ्यो नि।
बेमान।
यस्तै हो, हाम्रो सबभन्दा टोन मिल्छ क्या, सबभन्दा राम्रो चाहिँ जोडीमा त्यो हुनु पनि पर्छ। टोन मिल्दियो भनेदेखि के गर्ला कसो गर्ला तुरुन्त तुरुन्तै हामी एडजस्ट गर्न सक्छौँ। यो चाहिँ हामीमा छ भन्ने हामीलाई विश्वास छ त्यो एकदम एकदमै।
तपाईँहरू जोडी बनाउनु भएको छ?
होइन, यो पहिला दिपक राजगिरीले बनाइदिएको तिते जिरे पहिले मेरो बासा थिएन, तिते जिरे मात्रै हुँदाखेरि नै हामी जोडीको रूपमा उहाँले बनाइदिनु भएको।
जोडी चाहिँ दिपक राजगिरीले बनाइदियो होला। बासा त्यति
हामीले छुट्टै प्रश्न गर्थ्यौँ पहिला, आजभन्दा मेरो विचारमा 13 वर्ष अगाडि।
आजभन्दा कति वर्ष अगाडि होला, 11, 12, 13 वर्ष अगाडि।
अहिलेसम्म टुटफुट भएको छैन?
छैन, टुट्दैन भन्ने हामीलाई विश्वास छ।
छैन छैन छैन,
होइन, नटुटोस् पनि। यति अहिले यति छोटो प्रसङ्ग गर्दा त म यस्तो माइन्ड फ्रेस भयो भने पक्कै पनि तपाईँको यो प्रसङ्ग चाहिँ अब आउन जरुरी छ भने त गरिरहनु पनि भएको छ होइन, अझै व्यापक रूपमा आउनु पऱ्यो होला।
हजुर
ठिक छ, हामी कन्टिन्यू गाई जात्रामा छौँ, गाई जात्रा गरिरहेछौँ, भोलिका दिन पनि गर्नेछौँ,
गरिरहेछौँ त स्टेजमा, स्टेजहरूमा नै अन्यत्र पनि हामी सँगै प्रोग्राम गरिरहेछौँ होइन।
गर्छौँ।
एक वर्ष कुर्नु पऱ्यो नि त गाई जात्राले फेरि होइन,
होइन अरू महोत्सवहरू हुन्छ, विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ।
अरू विभिन्न कार्यक्रम हुन्छ नि यस्तो महोत्सवहरूमा यस्तोमा गर्छौँ हामी।
भनेपछि देश विदेश घुमिराखेको छ।
हामीले संयुक्त रूपमा दुईवटा सिरियल डाइरेक्सन पनि गऱ्यौँ, एउटा जय होस्, अर्को भुइँचालो।
घुमिरहेछ, गऱ्यो अर्को भुइँचालो
नेपाल टेलिभिजनबाट एउटा आएको थियो, एउटा चाहिँ नि कान्तिपुरबाट, सँगै काम गऱ्यौँ।
कान्तिपुर टेलिभिजनबाट।
मन मिलेपछि लामै हुन्छ।
Thank you so much. मजाको टिममा पहिलोचोटि सुकुनारा बेमान र सुब्बा साहबलाई यसरी ल्याउन पायौँ, हामी एकदमै आभारी छौँ। र अन्त्यमा दर्शकलाई अझै माइन्ड फ्रेस गराउँदै मजाको टिभी हेर्ने दर्शकहरूलाई धन्यवाद दिँदा एकदम राम्रो हुन्छ होला।
अब धेरै दर्शकहरूलाई
सुब्बा साहबबाट यो त्यति धेरै सिरियस नहुन होइन, मजाको टिभी हो।
होइन, दर्शकलाई बच्चाको टिभी हो, ठिकै छ, कस्तो मजाको हुन्छ। म एउटा गीत गाइदिइहाल्नु त्यसो भए। गाई त बाँधु ढुङ्ग्रोमा मोही छैन मोही छैन, गाई त बाँधु ढुङ्ग्रोमा मोही छैन मोही छैन, भूकम्पले चमेली कतिको पोइ छैन। दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, रोपाइतिर नजानु कृषि मन्त्रीले समाउँछ।
Thank you so much, mind blowing.
हजुर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ,
हस्, thank you, thank you, धेरै धेरै धन्यवाद, मनको कुराहरू राखिदिनु भयो। मजाको टिभीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।